जो डोरमणि पौड्याल हुनुहुन्थ्यो उहाँले अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाउनु भयो। त्यो एजेन्डा हिजो तपाईँको पनि थियो।
त्यो हराएको गाई सूर्यलाई दान। मलाई अल्पमतमा पार्ने बैठकमा म आउँदिनँ, हो, त्यस्तो बैठक म बोलाउँदिनँ। तपाईँहरूले जान्या गर्नुहोस्, तपाईँको बहुमतले गरे निर्णय म मान्दिनँ। यो संसारको कुन चाहिँ पार्टीको सिद्धान्त हो? यो अवस्था छ,
कतै गलत गर्यौँ भन्ने चाहिँ लागेको छ कि छैन त्यतिखेर?
पटक्कै लागेको छैन। यो विद्रोह हो, यो विद्रोह हो। हामीले विद्रोह गऱ्यौँ, अन्याय अत्याचारका विरुद्ध विद्रोह गऱ्यौँ। त्यो 10 बुँदे भने नै त्यो अल्मल्याउनको लागि ल्याइएको कुरा हो। यो वार्तामा जाने साथीले आफ्नो लागि बनाएको कुरा हो। त्यहाँ छिर्नै मन थियो उहाँहरूलाई। केपी ओलीजीले के पढाउनुहुन्छ त अहिले त्यो पार्टीमा? यो कुरा चाहिँ नमान्ने हो नि हो।
तपाईँहरूको समस्या चाहिँ किन माओवादी केन्द्रका केही नेताहरूप्रति हुन्छ?
उहाँ होइन, उहाँहरू हाम्रो पार्टीमा भो र त्योभन्दा अगाडि अस्ति त त्यो बैठकमा त उहाँहरू नै स्वागत गर्दै हुनुहुन्थ्यो त। झन्डै 38-42 सिट माधव नेपालसँग नजिक रहेका सांसदहरू थिए। त्यति बेला उहाँले दुईटा मन्त्री दिनुभएको थियो है। अनि 15 सिट भएको महन्त ठाकुरको पार्टीलाई चाहिँ उहाँले 11वटासम्म मन्त्री दिनुभयो।
जसपालाई तत्कालीन जसपालाई 11वटासम्म दिनुभयो।
यी घटनाक्रमले देखिन्छ नि त। यो दर्ता गराउन त भीम रावलजीहरूले नै दर्ता गरायो नि भनेर भन्दै हुनुहुन्थ्यो। यद्यपि जेसुकै भए पनि यो ढिला भयो भनेर भन्ने मध्येको एउटा रावलजी पनि हो। अनि एउटा त्यस्तै गरी ढिला भयो यो पार्टी गठन गर्न, चाँडै दर्ता गरौँ भन्ने हाम्रो अहिले प्रदेश नम्बर 3 बागमतीको मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य अहिले त्यहाँ हुनुहुन्छ। अब उहाँलाई हामीले आउनुहोस् हाम्रो पार्टीमा, तपाईँ मुख्यमन्त्री नै रहनुहोस्, मुख्यमन्त्री नै रहनुहोस्, यता आउनु
म मुख्यमन्त्रीको लागि म विद्रोहको बाटो, यो जान नहुने बाटो म हिँड्दिनँ भनेर भनिसक्नु भएको छ।
हो। उहाँले नहिँड्ने भएपछि उहाँहरूलाई पनि हामीले किन सहयोग गर्नु पऱ्यो र?
दर्शकवृन्द नमस्कार। कार्यक्रम केन्द्रबिन्दु संवादमा यहाँहरू सबैलाई स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, पछिल्लो समय मुलुकको राजनीति उथलपुथल भएको छ। बलियो साङ्गठनिक संरचना भएको नेकपा एमाले फुटको बाटोमा अघि सर्यो। त्यस्तै एकीकरणको एक वर्ष नपुगिकन जसपा पनि दुई पार्टीमा विभाजन भयो, जसले गर्दाखेरि मुलुकको राजनीति नै अस्थिरतातर्फ उन्मुख भएको हामी देख्न सक्छौँ। नेकपा एमाले जुन साङ्गठनिक हिसाबमा बलियो र अहिलेको हिसाबमा भन्ने हो भने संसदको सबैभन्दा ठुलो दल प्रदेश र केन्द्रमा पनि त्यो पार्टी नै आज दुई चिरामा विभाजन भएको अवस्था छ। नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गराउँदै माधव कुमार नेपाल समूह एमालेबाट बाहिरियो, जसले गर्दा भएका केही प्रदेशमा एमालेका मुख्यमन्त्रीहरू पनि अहिले सङ्कटमा छन्। अब एकीकृत समाजवादीले प्रदेशमा आफ्नो दाबी प्रस्तुत गरेको छ। यति मात्रै होइन, एउटा सन्देशकै रूपमा पनि हेर्ने हो भने कम्युनिस्टहरूको टुट फुट, विभाजन, विद्वेष, विद्रोह यो आज मात्रै उत्पत्ति भएको वा जन्मिएको विषय भने होइन। आज हामी यिनै विषयमा कम्युनिस्टहरूको टुटफुट, 54 सालको विद्रोह वा पार्टी फुट र अहिले 68को पार्टी फुट के एउटै हो? के यो दुवै राजनैतिक अमिलका कारण भएका पार्टी फुट हुन् त? यी लगायतका विषयहरूमा हामी नेकपा एमालेबाट अलग्गिएर नयाँ पार्टी दर्ता गरेर साङ्गठनिक विस्तारमा अग्रसर हुनुभएका र अझै भनौँ पार्टीमा पनि माधव कुमार नेपाल आफैलाई पनि लिड गर्ने ल्याकत र क्षमता राख्नुहुने एकजना प्रभावशाली नेतासँग हामी कुरा गर्न खोज्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ अहिले नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय कमिटी सदस्य। उहाँ आफूले महासचिवको पनि म दावेदार भनेर भन्नुहुन्छ। त्यस्तै बागमती प्रदेश पनि सङ्कटमा छ। बागमती प्रदेशको भावी मुख्यमन्त्री आफूले उहाँलाई म मुख्यमन्त्री बन्छु, अब म नै त्यहाँको मुख्यमन्त्री भनेर दाबी प्रस्तुत गर्दै गर्नुहुने नेता राजेन्द्र प्रसाद पाण्डेसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मानेज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा सुरुमा चाहिँ तपाईँको व्यस्तताबाट जाउँ, नयाँ सिराबाट अगाडि बढ्नु भएको छ। अचेलको व्यस्तता, नयाँ पार्टी गठन भइसकेपछि, नेकपा एकीकृत समाजवादी पार्टी आफूले पाइसकेपछि अहिलेको व्यस्तता कस्तो छ? आजको संवाद यहीँबाट सुरु गरौँ न।
व्यस्तता चाहिँ कस्तो छ भन्दा कतिपय साथीहरूले तपाईँहरूलाई बोलाएर लौ न मलाई टेलिभिजनमा बोलाइदिने होइन, लौ न मैले यसो इन्टरभ्यूलाई नबोलाउने भनेर तपाईँले उनीहरूलाई समय दिन सक्नुहुन्न। तपाईँहरूले मसँग मलाई लाग्छ हप्ता 10 दिनदेखि पक्षाको पक्षै हुनुहुन्छ, मैले समय दिन सकिनँ। व्यस्तता यही होइन, सबभन्दा ठुलो व्यस्तता यही हो। यही बिचमा तपाईँले मलाई खोजिरहनु भएको बेलामा म प्रदेशमा शनाखतको विषय थियो, 15 गते त्यो शनाखतको लागि हेटौँडा गएँ। 16 गते आफ्नै गृह जिल्लामा जिल्ला कमिटी घोषणा गर्ने कार्यक्रम थियो, त्यहाँ गएँ। 17 गते हिजो होला, हिजो पनि विभिन्न कार्यक्रमैमा म व्यस्त भएँ। अब अहिले देखिने ठुला सभा आदिका कार्यक्रमभन्दा पनि भेटघाट, फोन सम्पर्क, यही शनाखत सम्बन्धी विषयको तयारी, यिनै कुराहरूमा अलि बढी व्यस्त भइएछ।
शनाखतको विषयमा म आउँछु। अघि तपाईँले भेटघाट र सम्पर्क, फोन सम्पर्क भन्नुभयो, के भन्नुहुन्छ? बधाई शुभकामना दिनुहुन्छ कि गल्ती गर्यो भन्नुहुन्छ? आम तमाम तपाईँका कार्यकर्ताले पनि गर्नुहोला, तपाईँलाई मत दिनेले पनि गर्नुहोला फोन होइन, भेटेर के भन्नुहुन्छ? प्रतिक्रिया कस्तो छ?
यस्तो छ, करिब करिब 5-7% साथीहरूले चाहिँ होइन अपमानै सहेर भने पनि बस्दिया भए हुन्थ्यो, पार्टीमै बस्दिया भए हुन्थ्यो भन्छन् 5-7%ले। 60% भन्दा बढीले ठिक गर्नुभयो, अपमान सहेर यो आफ्नो विचारलाई नै दमित बनाएर बस्न आवश्यक थिएन। तपाईँसँगैकै साथीहरूले पुस 5 गते र जेठ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको कुरा एक समय विरोध गर्नुभयो, यो असंवैधानिक हो भनेर विरोध गर्नुभयो, यो गलत भयो, यसले कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्यो भनेर विरोध गर्नुभयो। यस्तो खालको स्थिति थियो। आज उहाँहरू फेरि त्यो विरोध गर्न छोड्नु भएको छ, कता लाग्यो हो के हो यो कुरा पनि बताइदिनुहोस् न भन्ने ढङ्गले पनि साथीहरू बताइरहेका हुन्छन्। त्यो हिसाबले पनि जान्न चाहिरहेका छन्। अब केही केहीले अब नयाँ सरकार पनि बन्ने भयो, प्रदेशमा पनि तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको महासचिवको पनि सम्भावना रहेछ, तपाईँलाई अग्रिम बधाई भन्ने ढङ्गले पनि भनिरहेको पाइन्छ। यी विभिन्न खालको प्रतिक्रिया छ।
भनेपछि धेरै चाहिँ विद्रोह गर्नुभयो, तपाईँहरूलाई ठिक गर्नुभयो भन्ने नै छ।
ठिक गर्नुभयो, ठिक गर्नुभयो, ठिक गर्नु।
ल ठिक छ। अर्को चाहिँ यो भेटघाट अनि शनाखत फोन सम्पर्क बाहेक जुन पार्टीभित्रै चाहिँ कुन मोर्चामा अहिले तपाईँ बढी व्यस्त हुनुहुन्छ? जस्तै विधानकै कुराहरू उठिरहेछ होइन, विधान बनाउने कुराहरू भयो, अर्को कुरा अब अधिवेशनै पनि बोलाउनु पर्ला, पहिलो अब बैठक पनि बोलाउनु पर्ला, यसको तयारी चाहिँ कस्तो के छ?
हो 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 हो। अब पहिलो काम त पार्टी निर्माणकै कुरा भयो, अफिसियल्ली कानुनी रूपले पार्टी निर्माण गर्ने कुरा भयो। तपाईँले देखिरहनु भएको छ, निर्वाचन आयोगसँग डिल गर्ने काम म आफैले गरेको छु। त्यसो हुनाले केही समय आन्तरिक तयारी गरेर अनि हामीले भदौ 2 गते गयौँ। नियमावली तयार थिएन अध्यादेश अनुसार, फेरि 4 गते जानु पर्यो, 4 गते गयौँ। 9 गते हामीलाई आयोगले प्रमाणपत्र प्रदान गर्यो। 9 गते नै शनाखत थियो र हामी हाम्रो केन्द्रीय कमिटीका 46 जना, पूर्व केन्द्रीय कमिटी भनौँ न, एमालेको केन्द्रीय कमिटीका 46 जनाले हामी शनाखत गऱ्यौँ। संसदको प्रतिनिधि सभाको 23 जना, राष्ट्रिय सभाको 9 जना आदिले शनाखत गर्ने कामहरू गऱ्यौँ।
9 जना।
तिनै कामको लागि तयारी पनि भयो, त्यो कानुनी प्रक्रिया पुर्याउनु पर्ने विषय पनि भयो। त्यो काम पश्चात अब भावी केन्द्रीय कमिटी कसलाई बनाउने भनेर छलफल पनि सुरु भएको छ। केन्द्रीय कमिटीका सदस्यहरू सँगसँगै हामीले त्यहाँ त हतारमै भनौँ न, हाम्रो त त्यो एकदम चाहिँ नि पार्टी नफोरी नछोड्ने भन्ने अठोट त थिएन। जब माधव नेपाल कमरेड सहितको 14 जनालाई संसदबाट, पार्टीबाट, सबैबाट हटाउने कुरा भइसकेपछि अब हामीले पार्टी विभाजन गर्ने कुरा, अब हामी यहाँबाट विद्रोह गरेर बाहिर निस्कनुभन्दा अरू उपाय छैन भन्ने ठाउँमा पुग्यौँ।
र त्यस हुनाले हतारमै बन्यो नि, घोषणापत्र हतारमै बन्यो, विधान हतारमै बन्यो, नियमावली हतारमै बन्यो। किन हामीले यो नयाँ पार्टी बनाउनु पर्यो भनेर त्यो एउटा दस्तावेज पनि तयारी गर्ने क्रम भयो। यी सबै कामको लागि अलि हतार हतारमै भएको हुनाले अहिले हामी त्यसलाई अलि परिमार्जन गरेर आउँदो केही समयभित्रै राष्ट्रिय सम्मेलन गर्ने र त्यो राष्ट्रिय सम्मेलन, अब त्यसलाई राष्ट्रिय भेला पनि भन्न सक्छौँ, र त्यो सम्मेलनबाट यी दस्तावेजहरूलाई पूर्ण गर्ने आदि कामको तयारीमा पनि छु म।
मूलत माननीयज्यू, पार्टीबाट फुट्दा वा अलग हुँदा वा पार्टी छोड्दाखेरि विचार सिद्धान्तसँग अमिल हुने वा नेतृत्वबाट हुने दमन यी लगायतका कुराहरू नै मूलत हुन्छन्। जस्तै कि 54को फुट र 68को फुटमा निकै अन्तर देखियो। जुन राजनीतिक फुट 54मा थियो, तत्कालीन रूपमा भन्ने हो भने महाकाली सन्धिको विषयहरू टड्का रूपमा उठेको थियो, तर यसपटक भने कुण्ठा, लोभ यी कारणहरू चाहिँ बने, कुनै त्यस्ता राजनैतिक रूपमा चाहिँ विचार नमिलेर भन्ने आएन भन्ने कुरा आयो। र अर्को कुरा, तपाईँहरू फुट्नुभन्दा अगाडि पनि यो विषयमा चाहिँ हाम्रो विचार मिलेन भनेर तपाईँहरू कहिले पनि दस्तावेज दिनु भएन भन्ने एउटा आरोप छ। यो आरोपप्रति तपाईँको धारणा?
अब एक त म तपाईँलाई भनौँ, त्यो महाकाली सन्धिको विषय उठ्यो 54 सालको विभाजनमा, र त्यति बेला म नै त्यो मान्छे हुँ।
54को कुरा
महाकाली सन्धिको विषय उठ्या हुनाले मैले वामदेवको विचारमा भोट हालेँ र फेरि मैले पार्टी फुटाउन हुँदैन, अहिले विभाजन गरेर जानु हुँदैन भनेर एकता वार्ताको लागि प्रयत्न गरेँ। कमरेड माधव नेपाल महासचिवको घरमा लगेँ वामदेव सहितको। त्यति बेला भारत अमेरिकालाई हेर्ने दृष्टिकोण यो पार्टीमा भएन, स्पष्ट लेखिएन। भारतलाई पनि त एउटा ढङ्गको हामीले शब्द जुराउने गर्थ्यौँ, अमेरिकालाई एउटा शब्द जुराउने गर्थ्यौँ। ती सबै कुराहरू बिर्स्यो पार्टीले, होइन? अमेरिकाको भूमिका, भारतको भूमिकाको बारेमा केही बोलिएन भन्ने खालको कुरा भएपछि ती सबै विषयलाई लिएर वार्ता हो, माधव नेपालको घरमा वार्ता हो। त्यो वार्ता गराउने काममा म फोर्सफुल्ली लागेँ। सबै कुरा मिल्यो, नीतिगत कुरा सबै मिल्यो, मात्र त्यति बेला नमिले। त्यति बेला वामदेव कमरेडले को समूहले 28% भोट पाएको थियो। त्यो 28%को सिङ्गो प्रतिनिधिबाट हेर्दाखेरि 12 सिट उहाँहरूले केन्द्रीय कमिटी पाउनुहुन्थ्यो। अनि उहाँहरूले 15 सिट माग्नुभयो, यताबाट 3 सिट दिन सकिएन। र त्यो 3 सिट किन तपाईँलाई चाहियो भन्दा 40% बनाउनु पर्यो, तपाईँहरूले दमन गर्नु हो भने औपचारिक रूपमा फुटाउनु पर्यो भन्ने शब्द त्यति बेला कामरेड राधाकृष्ण मैनालीकै मुखबाट निस्किएको थियो।
फुटेर जान्छौँ।
ती सब कुरा भएपछि अनि नमिल्या त्यति बेला विचारमा होइन, लास्टमा नमिल्या त जम्मा दियो नि विचारमा थियो, नमिल्यापछि त लास्टमा 3 सिटमा हो स्थिति त्यो हो।
सुरुमा देखेको चाहिँ विचारमै थियो।
त्यसलाई समेट्न सकेको भए त्यो विभाजनमा जाँदैन थियो। तर आज चाहिँ के छ भन्दाखेरि अब हेर्दा तपाईँले विचारको झगडा होइन भन्ने लाग्छ।
यहाँ त पद, शक्ति होइन, नेतृत्व, अथवा अहिले त तपाईँलाई आरोप लाग्ने भइरहेको छ मन्त्री मुख्यमन्त्री बजारमा चलेको हल्ला त सुन्नुहुन्छ तपाईँ पनि।
हो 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 हो, यो सब कुरा छन्। हो, यो सब कुरा गरिरहँदा, केपी ओलीजीले पनि नदिया चाहिँ त्यही मन्त्री नै हो त, होइन? उहाँले चाहिँ दिन नचाहेको, हामीले नपाएको, त्यस कारणले झगडा हो। र प्रमुख कुरा त के भने उहाँको दृष्टिकोणमै गलत रह्यो, ओलीजीको दृष्टिकोणमै गलत रह्यो, उहाँको बाटै बेठिक भयो। उहाँको बाटो एउटा क्रान्तिकारी धार, क्रान्तिको प्रतिनिधित्व गर्ने एउटा कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतमा उहाँ देखिनु भएन। म तपाईँलाई ओलीजीको 3 वर्षको, 3.5 वर्षको शासनकालमा उहाँले के के निर्णय गर्नुभयो हेर्नुहोस् न, एकचोटि हेर्नुहोस्। ओम्नी प्रकरणका कुराहरू हेर्नुहोस्। अस्ति भर्खर गिरिबन्धु टी स्टेट सट्ठा भर्नामा जग्गा लिएर के अरे, होइन,
होइन, सर्वोच्चले देखाएको छ, जस्तै कि उहाँले गरेका अधिकांश पछिल्ला निर्णयहरू त उल्ट्याइदिएर पनि गलत बाटोमा हुनुहुन्छ भन्ने त देखायो, तर साँच्ची नै बाटाहरू पनि थिए होइन।
हो यो
कोही व्यक्ति बिग्रियो भने त्यसलाई ट्र्याकमा ल्याउने कुरा पनि हुन सक्थ्यो होला। तर उहाँ अहिले एउटा प्रश्न उठेको तपाईँहरू विरुद्ध चाहिँ कुनै दिन पनि यो विषयमा हाम्रो कुरा मिलेन भनेर प्रस्ताव पेश गरिएन पार्टीमा। तपाईँहरू त जाँदै जानु भएन नि, जस्तै कि फागुन 23 पछि तपाईँहरू कहिले पनि पार्टीमा जानु भएन,
माधव नेपाल होइन, माधव नेपाल कमरेडले अघिल्लै वर्ष नोट अफ डिसेन्ट लेख्नु भएको छ, केही बुँदाहरूमा नोट अफ डिसेन्ट लेख्नु भएको छ। उहाँलाई हामीले भन्दा पनि म त थायी कमिटीमा थिइनँ, विशेष गरी केन्द्रीय कमिटीको बैठक हुँदैन थियो, हुँदै हुँदैन थियो।
बोलाइएन।
त त्यो त्यही एकचोटि एकता गर्ने भने दिन बोलाइयो।
एक वा दुईचोटि कहिले बोलाइयो,
त केन्द्रीय
त्यसपछि प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा एकचोटि बोलाइयो
कमिटीको बैठकै भएन, थायी कमिटीको बैठक हुन्थ्यो। थायी कमिटीको बैठकमा उहाँहरू छलफल गरे सुनिन्थ्यो र धेरै विवाद भयो। केपी ओलीका गलत क्रियाकलापको बारेमा चाहिँ त्यहाँ थायी कमिटीले एउटा आरोपपत्रै तयार गर्यो, 19 पन्नाको आरोपपत्र तयार पारेरै भन्यो।
19 पन्नाको।
यी सब कुराहरू हामीले हामी बाहिर सुन्यौँ होइन।
त्यसको प्रत्युत्तर ओलीले पनि दिनुभयो।
यी सब कुरा त पार्टीभित्रको कुरा थियो होइन, त्यसलाई समाधान पार्टीभित्रै गर्न सक्नु पर्थ्यो। लिडरसिपको क्वालिटी भने के त? यस्ता कुराहरू त आउँछन् नि त होइन।
पक्कै
लिडरसिपको क्वालिटी त्यहाँ, तर हाम्रो लिडरसिपको क्वालिटी म ठ्याक्कै उहाँको शब्दमा केपी ओली कामरेड उहाँ पार्टी अध्यक्ष र प्रधानमन्त्री भएको बेलामा उहाँले भने, मलाई अल्पमतमा पार्ने बैठकमा म आउँदिनँ, हो, त्यस्तो बैठक म बोलाउँदिनँ, तपाईँहरूले जान्या गर्नुहोस्, तपाईँको बहुमतले गरे निर्णय म मान्दिनँ। यो संसारको कुन चाहिँ पार्टीको सिद्धान्त हो यो? त्यो पुँजीवादी पार्टीमा पनि यस्तो हुँदैन, कम्युनिस्ट पार्टीमा त झन् हुँदैन हुँदैन। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भने के? व्यक्ति सङ्गठनको मातहतमा हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटीको मातहतमा हुन्छ, सिङ्गो केन्द्रीय कमिटीको मातहतमा त्यो सम्पूर्ण सदस्यहरू हुन्छन्, अल्पमत बहुमतको मातहतमा हुन्छ, हो। त्यसो हुनाले निर्णय गर्ने तरिका त त्यो होला नि। केपी ओलीजीले के पढाउनुहुन्छ त अहिले त्यो पार्टीमा? यो कुरा चाहिँ नमान्ने हो भने। त्यसो हुनाले उहाँले भनेको कुराबाट पनि उहाँ अल्पमतमा पर्ने गरी उहाँ कुनै पनि कमिटीमा नबस्ने, उहाँका बहुमतै चाहिने होइन।
उहाँलाई बहुमतै चाहिने,
यसैबाट के देखियो भने उहाँ कम्युनिस्ट पार्टीको नभएर एउटा सर्वसत्तावादी क्यारेक्टर बोकेको एउटा नेता बन्नुभयो। जाँदा कम्युनिस्ट पार्टीको अध्यक्ष भएर त्यहाँ पुग्नुभयो, तर त्यो पदमा पुगिसकेपछि उहाँसँग त्यो क्यारेक्टरको विकास भयो। तपाईँ हेर्नुहोस्, ठ्याक्कै हेर्नुहोस्, राज्य यन्त्र सबै एक ठाउँमा, राज्यका शक्ति जति एक ठाउँमा केन्द्रित गर्नुभयो। प्रधानमन्त्री उहाँ छँदै हुनुहुन्थ्यो नि, उहाँले त्यो सम्पत्ति शुद्धिकरण पनि उहाँकै मातहतमा, राष्ट्रिय अनुसन्धान गृह मन्त्रालय अन्तर्गत पर्ने चिज हो, त्यसलाई पनि उहाँले आफ्नै मातहतमा हो। यी सबै कुरा उहाँले किन लानु परेको थियो? लानुपर्ने कारण के भनेपछि यी सबै पावरफुल अर्गनाइजेसन हातमा लिएर आफूलाई मन नपरेका, आफूसँग रिस उठ्ने जतिलाई त्यही पार्टीभित्रैबाट दमन सुरु गर्ने हो, दमन सुरु गर्ने। यस्तो संसारमा कम्युनिस्ट आन्दोलनभित्रै पनि देखिया छ, कतिपय अरू प्रतिक्रियावादी विचार बोक्नेहरूमा पनि देखिया छ। त्यसैले उहाँको कम्युनिस्ट चरित्रको रूपमा त्यहाँ देखा परेन। यही चरित्रले आज कम्युनिस्ट पार्टीहरूको बिचमा विभाजन आउनु पर्यो हो।
त्यसले भदौ 2 जन्मायो, भदौ 2ले भदौ 9 जन्मायो
त्योभन्दा नि अझ ठुलो कुरा त यहाँ आयो, पुस 5 गते जन्म आयो। उहाँको दम्भ, महत्वाकांक्षा, घमण्डले के भयो त भन्दाखेरि दुईटा पार्टी मिलाएर एउटा कम्युनिस्ट पार्टी बनाइएको थियो नि त। 275 सिटको प्रतिनिधि सभामा 174 सिट कम्युनिस्ट पार्टीको थियो। त्यो इतिहासमा इलेक्सनको बाटोबाट फेरि नेपाल कहिल्यै सम्भव हुँदैन थियो, हो
सम्भवतः। एउटा अर्को विषय जोडे माननीयज्यू, अरू धेरै फेरिस्तहरू छ मसँग, त्यो क्रमैसँग निकाल्छु। पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि म निकाल्छु एमाले रहँदाको विषयमा, नेकपा रहेको बेलामा पनि। एउटा अहिले विषय चाहिँ तपाईँ एउटा शक्तिशाली पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो, केन्द्रीय कमिटीको एउटा सबैभन्दा पावरफुल एउटा सदस्य हुनुहुन्थ्यो। तपाईँ उपाध्यक्षमा पराजित भएर नेतृत्वविहीन बन्नुभयो, तर जुन 75 ज्येष्ठ 2 अगाडिको हेर्ने हो भने त्यो अवस्थामा एउटा शक्तिशाली नेताको रूपमा तपाईँ आफूलाई उभ्याउनु भएको छ। अहिले पार्टीबाट अलग भइसकेपछि माधव नेपाल नेतृत्वमा जुन दोस्रो तहका नेताहरू भनिनुहुन्थ्यो, उहाँहरूले ट्याक्कै उहाँलाई बाटोमा अलपत्र पारिदिएपछि अहिले त्यो दोस्रो तहको नेताहरूमा तपाईँहरूको स्तर उन्नति भएर यहाँ आउनु भएको छ। अहिले माधव नेपाल सम्मलाई तपाईँहरूले कमान्ड गरेर हिँडाइराख्नु भएको छ। कतिको अप्ठ्यारो महसुस भएको छ त्यो नेतृत्व आफूले अहिले लिइराख्दाखेरि? हिजो मैले अघि पनि भने तपाईँहरूले हिजो गर्नुभएको थियो, तर अहिले चाहिँ आफ्नै काँधमा आइपुग्यो, कतिको अप्ठ्यारो सहज छ?
होइन? जहिलेसुकै पनि यस्ता कामहरू अप्ठ्यारै हुन्छन्। मैले जिन्दगीमा अप्ठ्यारै अप्ठ्यारोमा हिँडेको मान्छे हो म। जति बेला म यो पार्टीमा लागेँ है, झापा आन्दोलनसँग सम्बन्धित लागेँ, त्यति बेला सबैभन्दा कमजोर पार्टी त्यही थियो, कमजोर पार्टी थियो। केही नेता मारिएका थिए, केही नेता जेल परेका थिए, बाहिर सपाट केही थिएन।
अधिकांश सेल्टरहरू समाप्त भएको थिए। हतियार बोक्ने एउटा क्रान्तिकारी पार्टी थियो, त्यो सशस्त्र सङ्घर्षमा विश्वास गर्ने पार्टी थियो। त्यस कारणले त्यसलाई राज्य त्यति बेला पञ्चायती सत्ताले समाप्त गर्न भनेर हिँडेको थियो। त्यस कारणले त्यो विद्रोहकोमा म सामेल भएँ। त्यो स्वभावले त्यो काम गर्न गाह्रो थियो। पार्टीले फेरि 2043 सालमा पञ्चायतभित्र पसेर पञ्चायतलाई उपयोग गर्ने नीति बनायो। स्वभावले त्यही पञ्चायतको पोस्टमा, त्यही पञ्चायतको किल्लामा गएर पञ्चायतको विरोध गर्ने कुरा त्यो गाह्रो थियो, गाह्रो थियो। केही साथीहरू राष्ट्रिय पञ्चायत जितेर गए, त्यहाँ पनि उहाँहरूले संविधान सभासम्म उठाउनु भयो, बहुदलीय व्यवस्थाको माग गर्नुभयो, त्यहाँ पनि गाह्रो काम थियो। म जिल्ला सभापति जितेँ, म राष्ट्रिय पञ्चायत थोरै मतले हारेँ, जिल्ला सभापति जितेँ। मैले फाल्गुन 7 गतिको मञ्चबाट, जिल्ला पञ्चायतको जिल्ला सभाको मञ्चबाट मैले सधैँभरि पञ्चायतको अन्त्यको माग गरेँ। फाल्गुन 7 गतेबाट त इरानको शाहको अन्त्य भयो भने अब नेपालका शाहहरूको पनि अन्त्य हुनेछ। अब यो पञ्चायत निरङ्कुश व्यवस्था हो, यो हजारौँ हजार जनताको रगतमा बाँचेको व्यवस्था हो, यस्ता अत्याचारीहरूको व्यवस्था अब रहन्न। त्यसो हुनाले त्यो सधैँ अप्ठ्यारै बाटो रोजेर आएको हुनाले मलाई अहिलेको यो अप्ठ्यारो बाटो पनि त्यति हिजोको जति अप्ठ्यारो लागेको छैन।
त्यो त माधव नेपाललाई हिजो जुन तरिकाले उहाँहरूले निर्देश गर्नुभएको, जुन धारमा तपाईँहरू हुनुहुन्थ्यो यसो गर्नुपर्छ भन्ने तरिकाले त्यही अनुसार लाग्ने व्यक्ति आज माधव नेपाललाई समेत घुमाएर त्यो ट्र्याकमा, एउटा ट्र्याकमा हिँडाउने कोसिस गर्दै हुनुहुन्छ तपाईँहरू। हिजो र आज
अब स्वभावले जिम्मेवारी अलि बढी थपिएको छ होइन।
गलत
हिजो म पार्टीको पोलिट ब्युरो सदस्य भएर बस्दा मैले एउटा सानो जिम्मा लिए पुग्थ्यो, कहिले निर्वाचन विभागको जिम्मा लिए पुग्थ्यो होइन, कहिले के एउटा विभागको जिम्मा लिए पुग्थ्यो। अहिले पार्टीमा हामी धेरै काम गर्नुपर्ने छ, जता हेर्दा पनि बिति गए जस्तो देखिन्छ। त्यसो हुनाले धेरै काम गर्नुपर्ने, धेरै धेरै काम गर्नुपर्ने अवस्था छ।
घरको एउटा अभिभावक बन्नुभयो अब,
अभिभावक त हाम्रो सबभन्दा प्रमुख नेता त माधव कमरेडै हुनुहुन्छ।
तै पनि तपाईँहरूलाई त अरूले अभिभावक मान्नुहुन्छ।
उहाँलाई नजिक बसेर उहाँको नेतृत्वमा यो सङ्गठनलाई, यो पार्टीलाई अगाडि बढाउने मामिलामा हामीले अलि मेहनतपूर्वकै लाग्नुपर्ने अवस्था छ।
कतै गलत गऱ्यौँ भन्ने चाहिँ लागेको छ कि छैन भित्र?
पटक्कै लागेको छैन। यो विद्रोह हो, यो विद्रोह हो। हामीले विद्रोह गऱ्यौँ, अन्याय अत्याचारका विरुद्ध विद्रोह गऱ्यौँ, गलत बाटोका विरुद्ध विद्रोह गऱ्यौँ, सही क्रान्तिकारी कम्युनिस्ट धार निर्माण गर्नको लागि विद्रोह गऱ्यौँ। त्यसमा पटक्कै लागेको छैन।
अवसरको लागि विद्रोह, विभाजन, अन्तर्घात गर्दाखेरि अवसर पाइन्छ, त्यो पनि हाबी भएको हुनसक्छ।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। मैले जिन्दगीमा अवसर भने जति बेला म पार्लियामेन्ट जितेँ, म जिल्ला सभापतिको कुर्सीमा बस्दा बस्दै हत्कडी भिरेर जेल गयो। अवसर त ती बस्या भए भइहाल्थ्यो नि। पञ्चायतका मान्छेसँगै अलिकति राम्रो अलि नरम बोलेरै बस्या भए हुन्थ्यो नि, होइन र? म पञ्चायतको, जिल्ला पञ्चायतको सभापति हुँदा इरानको शाहको अन्त्य भयो भने नेपालका शाहहरूको नि अन्त्य हुनेछ भनेर फाल्गुन 7 गतेको मञ्चबाट मैले किन बोल्नु पर्थ्यो?
तर पार्टी कता सम्भव थियो भन्छन् अहिले पनि। जस्तै कि हिजोका तपाईँका अध्यक्षको कुरा गर्ने भने केपी शर्मा ओलीले पनि मैले यतिसम्म लचकता अपनाएको थिएँ भन्नुहुन्छ होइन। तपाईँहरूसँगै हिजो कोर टिममा बसेका लिडरहरूले अहिले 10 जना स्थायी समितिका सदस्यहरूले वक्तव्य दिन थाल्नु भएको छ, सार्वजनिक रूपमा भन्न थाल्नु भएको छ, पार्टी कता सम्भव थियो भन्नुहुन्छ।
उहाँ
तथापि तपाईँहरू विद्रोह गरेर जानुभयो। प्रचण्डको अर्थात् पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्षको चक्रव्यूहमा तपाईँहरू पर्नुभयो।
त्यो गलत कुरा हो। चक्रव्यूह के होइन। हामी यो नेपालको कम्युनिस्ट आन्दोलन दक्षिणपन्थी भासमा डुबिसक्यो। हाम्रो कम्युनिस्ट पार्टी सत्तामा पुगेर कुन चाहिँ सर्वहारा श्रमजीवी जनताको बारेमा चिन्ता गर्यो? कम्युनिस्ट पार्टीको झन्डा मात्रै बोकेर हुन्छ? कम्युनिस्ट पार्टीको झन्डा त केशरजङ रायमाझीले पनि बोकेको थियो नि, होइन? 17 साल पुसेको थियो राजा महेन्द्रले संसद विघटन गर्दा कम्युनिस्ट पार्टीले नै समर्थन गरे होइन? त्यति बेला पनि हँसिया त्यो एउटा झन्डा बोकेरै केशरजङ रायमाझीले समर्थन गरेको थियो। त्यसो हुनाले झन्डा, कम्युनिस्ट पार्टीको झन्डा बोकेर यो समर्थन गर्दैमा, यो काम गर्दैमा कम्युनिस्ट पार्टी राम्रो हुने होइन। कम्युनिस्ट पार्टीले त्यो कम्युनिस्ट क्रान्तिकारीको चरित्र अनुसारको आफूले कम्युनिस्ट आन्दोलनमा के काम गर्छु भनेर उसले के सिद्धान्त तय गरेको छ, के विचार बनाएको छ, त्यो विचार अनुसार काम गर्नु पर्यो नि त। हाम्रो नौँ महाधिवेशन भयो, त्यही महाधिवेशनले केपी शर्मा ओलीलाई अध्यक्ष बनायो। त्यही महाधिवेशनका निर्णयहरू उहाँले कुल्चेर हिँड्नुभयो, विधान कुल्चेर हिँड्नुभयो, मन लाग्दै गर्नुभयो, सबै मास्नुभयो।
अझ तपाईँको भाषामा त संविधान पनि मास्नुभयो।
सबै बाँच्नुभयो। त्यसो हुनाले उहाँ कहाँबाट सच्याउने हो? म तपाईँलाई सच्याउने पनि त्यो व्यक्तिले मैले गल्ती गरेँ भनेर आत्मआलोचना गर्न तयार भएन सच्याउनुहुन्छ। पुस 1 गते र पुस 5 गते र जेठ 8 गते संसद विघटन गर्नु गल्ती थियो भनेर अस्तिको 10 बुँदे भनेर हिँडेका छन् नि साथीहरू, त्यहाँ लेखिया छ त कहीँ?
तर त्यही 10 बुँदेमा माधव कुमार नेपालले असारको 27 गते साँझ हस्ताक्षर गर्नुभएको छ। त्यसको गर्नु भएको छ।
माधव नेपालले चाहिँ हस्ताक्षर गर्नुभएको छैन, छैन।
त्यसको बिहानै उहाँले सामाजिक सञ्जाल मार्फत म 10 बुँदे मान्दिनँ भनेर भन्नुभयो। त्यो हस्ताक्षर गरेको पत्र हामीसँग पनि छ त्यो,
माधव नेपालले मलाई थाहा छैन, तपाईँसँग होला, मलाई थाहा छैन त्यो उहाँले हस्ताक्षर गरेको कुरा।
किनभने दुवै पार्टी अध्यक्षको पनि र वरिष्ठ नेता माधव कुमार नेपालको पनि हस्ताक्षर सहितको पत्र सामाजिक सञ्जालमा आएको थियो।
कार्यदलका साथीहरूले सही गरे चाहिँ सुनेको छु, माधव नेपालले सही गरे चाहिँ मैले सुनेको छैन। अब
साँझ सम्भवतः घनश्याम भूषाल तपाईँहरूको नेता प्रभावशाली नेता हिजोसम्मका, आज त अर्को पार्टीमा हुनुहुन्छ, उहाँले लगेको पत्रमा उहाँले सिग्नेचर गर्नुभएको छ र भोलिपल्ट सामाजिक सञ्जालमा म 10 बुँदे मान्दिनँ भन्नुभएको छ। त्यही पेरिफेरीको कुरा गर्ने हो भने 10 बुँदेमा नै अडचन थियो। अहिले हेर्ने हो भने तपाईँहरूको समस्या 10 बुँदेमै हो।
कुरा के हो त भन्दाखेरि मलाई त त्यो 10 बुँदे भने नै त्यो अल्मल्याउनको लागि ल्याइएको कुरा हो। यो वार्तामा जाने साथीले आफ्नो लागि बनाएको कुरा हो। त्यहाँ छिर्नै मन थियो उहाँहरूलाई, एनी how नछिरी हुँदैन भन्ने थियो।
स्वार्थ केन्द्रित रह्यो।
हो, उहाँहरूको अब पार्टी बन्न सक्दैन, अब क्रान्ति गर्न सकिँदैन। मलाई लाग्छ उहाँहरू अलि थाकिसक्नुभयो कि अलि बुढो हुनुभयो कि जस्तो लाग्यो मलाई। मेरो भाइ उमेरका साथीहरू हुन्, मभन्दा चाँडै बुढो भएछन् जस्तो लाग्यो मलाई है। त्यसो हुनाले त्यो उहाँहरूलाई त्यो पार्टी बन्दैन भन्ने नै थियो उहाँहरूलाई। त्यस कारणले त्यो जसरी भन्ने नि यो 10 बुँदेमा सबै कुरा छ, यहीँ छ, हामीले खोजेको कुरा यहीँ छ, खोज्नुपर्छ, के भाषाबाट छ भने त्यो खोज्दै जाउँ न भेटिहाल्छ नि भन्ने ढङ्गको उहाँहरूको खोजाइ हो। त्यही 10 बुँदे, त्यो 10 बुँदे नै भन्ने हो भने त्यो लागु भयो भनेर भन्ने हो भने त्यसपछिको बैठक थियो नि होइन। त्यो बैठकमा त 10 बुँदे भने त 75 साल जेठ 2 मा फर्कने भने हो।
ज्येष्ठ 2 को अगाडिको संरचना।
75 साल जेठ 2 गते भन्दा अगाडिको संरचनामा त टोपबहादुर रायमाझी, हाम्रो भट्टजी हो, उहाँ होइन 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 उहाँहरू हाम्रो पार्टीमा हो र त्योभन्दा अगाडि अस्ति त त्यो बैठकमा त उहाँहरू नै स्वागत गर्दै हुनुहुन्थ्यो त,
तपाईँहरूको समस्या चाहिँ किन माओवादी केन्द्रका केही नेताहरूप्रति हुन्छ? तपाईँहरूलाई पनि कहिलेकाहीँ स्वागत गर्न खोज्नुहुन्छ उहाँहरू।
स्वागत गर्दै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले 75 साल ज्येष्ठ 2 मा अगाडिमा फर्कने कुरा मात्रै हो। त्यो केपी ओलीले त्यो फर्कने चाहनै थिएन। त्यो चाहना भएको भए फाल्गुन 23 गते सर्वोच्च अदालतले फैसला गरेर दुईटा पार्टीलाई छुट्याइदिएपछि उनले पहिले भन्न सक्थे नि, माधवजी योभन्दा बिचमा जे जे भयो भयो, तपाईँले पनि हामीलाई हटाउनु भयो, हामीले पनि तपाईँलाई हटायौँ, कारवाही गऱ्यौँ, गाली गऱ्यौँ, एक अर्कामा मेमेल भयो, भइगयो, त्यो पुरानो कुरा बिर्सौँ, आउनुहोस् बसौँ बैठक गरौँ, म भोलि बैठक बसाउँछु भन्न सकिन्थ्यो होला नि त। त्यत्रो शत्रुता, म त्यो किन शत्रु? म तपाईँलाई बताउँ, म अहिले पनि माधव कमरेडलाई बेला बेलामा भन्ने गर्छु, तपाईँले पनि पुल पुल्याएरै राखेको हो केपी ओलीलाई। किन पुल पुल्या भन्दा बैलगाडामा चढेर अमेरिका पुग्न सकिँदैन भनेर गणतन्त्र विरोधी आन्दोलनको विरोधमा बोल्ने केपी ओलीलाई त्यो आन्दोलनको सफलतापछि उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बनाइदिए कसले?
एउटा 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 एउटा
महासचिव त माधव नेपाल हुनुहुन्थ्यो नि, हो। त्यसो हुनाले बेला बखतमा माधव नेपालले पुल पुल्याएरै राख्या हो, राम्रोसँग हुर्काएरै राख्या हो, माया गरेर राख्या हो, त त्यो लेभलको शत्रुता गर्न जरुरी त थिएन होला।
पार्टीमा विभिन्न समयमा विभिन्न खालका कुराहरू उठे, बिचमा पनि पार्टी अध्यक्षबाट पनि प्रधानमन्त्रीबाट पनि हटाउनुपर्छ, असक्षम हुनुभयो भन्ने खालका कुरा उठे, लगायत विभिन्न खालका कुराहरू भए। पछि त्यसले पुष्पात जन्मायो, सरी पुष्पात जन्मायो। त्यसपछि पुनः रिस्टोर भयो, सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो। पछि फेरि विभिन्न आन्तरिक कुराहरूले गर्दाखेरि ज्येष्ठ 8 जन्मियो। तथापि अहिले यी विषयको कुराहरू त सर्वोच्चले नै सच्याइदिइसकेको थियो। ओली ट्र्याकभन्दा बाहिर हुनुहुन्छ भनेर सर्वोच्चले सच्याइदिइसकेपछि पार्टीलाई एक बनाएर लान सक्ने अवस्था थियो।
सर्वोच्चले सच्याएपछि ओली चाहिँ सचिएन नि त, सर्वोच्चले सच्याइदियो हो।
तर उहाँले त ज्येष्ठ 2 को अवस्थामा म फर्किसकेँ भनेर कमिटमेन्ट नै गरिसकेर
सर होइन, आज ओलीजी के भन्दै हुनुहुन्छ? सर्वोच्च अदालतको निर्णयका विरुद्ध आन्दोलन गर्ने निर्णय छ होइन उहाँहरूको? हेर्नु भएको छ नि? हो, सर्वोच्च अदालतले अस्ति गरेको निर्णयको विरुद्धमा हामी आन्दोलन गर्ने भनेर निर्णय गर्नुभएको छ।
उहाँहरू जानुभयो।
अनि कहाँ सच्चिनुभयो ओलीजी?
तपाईँहरू पनि पार्टीमा फर्किन मान्नु भएन। जस्तै कि फागुन 23 पछिको कुरा गर्ने हो भने पनि तपाईँहरू बरु कोटेश्वर गएर माल्यार्पण गर्न धाउनुभयो, तर आफ्नै पार्टीमा हिजो रगत पसिना भएको पार्टीमा तपाईँ नै एक दिन पनि जानु भएन सम्भवतः।
त्यो गलत कुरा सुन्नुहोस्, कुरा के हो?
तपाईँ जानुभयो धुम्बराईमा, तपाईँ जानुभयो यो
म गएको छु, त्योभन्दा पछि पनि गएको छु,
बिचमा थापाथली जानुभयो तपाईँ
तर सुन्नुहोस्, म तपाईँलाई मेरो यहीँ मोबाइलमै हुन्छ, कुनै बैठकको खबर आएको छैन, आएको छैन।
अहिलेसम्म?
कहिले आयो भन्दा जब हामी एक ढङ्गले अब विभाजित हुने ठाउँमा पुगिसक्यो भन्ने भएपछि अस्ति त आएको छ, यो दल दर्ता गर्नुभन्दा केही दिन अगाडि आएको छ, त्यो बेला त आएन नि। फाल्गुन 23 गते सर्वोच्च अदालतले जब पार्टीलाई छुट्याइदियो, त्यसपछि फाल्गुन 28 गते उहाँले त बालुवाटारमा बैठक भन्नुभयो नि, त्यो दिन त हामीलाई आएन खबर। त्यसपछि फेरि उहाँले चैत्र 11 गते के अरे 7 गते बैठक भन्नु, 7 गते फेरि त्यसको पनि कुनै खबर आएन। उहाँहरू आफू कुरा गर्दै जानुभयो, विधान मिच्दै जानुभयो, विधानमै नभएको व्यवस्था महाधिवेशन आयोजक कमिटी गठन गर्दै जानुभयो। कसरी हुन्छ त्यही कुरा आयो। म अल्पमतमा बस्दिनँ, म बहुमतकै नेता भएर बसिरहन्छु भन्नलाई उहाँले 1501 जनासम्मको पनि केन्द्रीय कमिटी बनाउनु हो।
बनाउनु भयो।
यी सबै कामहरू गरिरहनु भयो। सच्चिने बाटो त होइन नि त्यो त, सच्चिने बाटो होइन, विधान अनुसार चल्छु भन्ने बाटो पनि होइन। पार्टीले पास गरेको, महाधिवेशनले पास गरेको नीति सिद्धान्त कार्यक्रम त्यो अनुसार म चल्छु भने होइन नि। त्यसो हुनाले जसरी भने पनि म पावरमा रहनुपर्छ, मैले शक्ति आर्जन गर्नुपर्छ होइन। अब उहाँ एउटा मेलमिलापकै वातावरणमा हुनुहुन्थ्यो, उहाँसँग त्यो सौहार्द्रता थियो भने हामी त्यही एउटा व्यवहार हेर्नुहोस्, झनै 38-42 सिट माधव नेपालसँग नजिक रहेका सांसदहरू थिए, त्यति बेला उहाँले दुईटा मन्त्री दिनुभएको थियो है। अनि 15 सिट भएको महन्त ठाकुरको पार्टीलाई चाहिँ उहाँले 11वटासम्म मन्त्री दिनुभयो।
जसपालाई, तत्कालीन जसपालाई 11वटासम्म दिनुभयो।
यी घटनाक्रमले देखिन्छ नि त उहाँको दृष्टिकोण चाहिँ कता रहेछ।
अब लगभग अन्तत पार्टी त फुटि नै सक्यो होइन, तपाईँहरू अलग बाटो समातिसक्नु भएको छ, उहाँहरू अलग भइसक्नु भएको छ।
छुट्यो भइसक्यो।
अब देशभरिको एमालेको सम्पत्तिबाट 20% हिस्सा त तपाईँहरूको पनि हुन्छ। अब चाहिँ त्यसमा तपाईँहरू एकचोटि चाहिँ लगभग धुम्बराई त अहिले सरिसक्यो, थापाथली चाहिँ जानुहुन्छ होला होइन, कति के रहेछ?
यस्तो यस्तो हुन्छ। म तपाईँलाई बताउँ, भौतिक सम्पत्ति कुनै ठुलो कुरा होइन। म तपाईँलाई बताउँ, भौतिक सम्पत्ति भनेको जनता हुन् हो। नेकपा हिजो एमालेमा बसेका समर्थक, शुभेच्छुक, पार्टी सदस्य, कार्यकर्ताहरू चाहिँ सम्पत्ति हुन् हो। तिनलाई चाहिँ हामी हाम्रो विचारले, हाम्रो व्यवहारले, हामीले चालेको विद्रोहको हाम्रो कदमले यी सबै कुरा बुझाएर हामीतिर ल्याउने कोसिस गर्छौँ। त्यो चाहिँ ठुलो कुरा हो। सम्पत्ति कुनै ठुलो कुरा होइन। सम्पत्ति प्रशस्त थियो नि राणाकालमा, राणाहरूकै त थियो नि यी सबै दरबारहरू, काम लगाएर त्यो छोडेर हिँड्नु पर्यो।
तथापि आजसम्म कम्युनिस्टकै कुरा गर्ने हो भने वा कङ्ग्रेसकै कुरा गर्ने हो भने फुटेर जानेहरूको निश्चित समयको लागि हेर्ने हो भने आजसम्मको रूपमा खासै प्रगति भएको देखिँदैन नेपालमा।
त्यो हिजोको थियो भनेर सधैँ कुरा त्यही हुन्छ।
अपवाद बन्नुहुन्छ तपाईँहरू,
हिजोको थियो भनेर त्यतै कुरा। त्यसो भए त हाम्रो बाउले चाहिँ पिएचडी गरेका थिएनन् भने हामीले पिएचडी नगर्ने, त्यो गलत कुरा हो।
संरचनै हुँदैन भन्छन्, तल्लो लेभलसम्म संरचनै हुँदैन भन्छन्।
त्यो गलत कुरा होइन। त्यो हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। तपाईँसँग म फेरि तपाईँले यो टेलिभिजनमा केही समयपछि मलाई फेरि बोलाउनुहुन्छ नि।
एउटा अनुमान चाहिँ गरिदिनुहोस् न, आजको एक वर्षपछिको तपाईँको पार्टीको अवस्थाको बारेमा थोरै एउटा अनुमान चाहिँ गरिदिनु न। तपाईँहरूको जुन अहिले रफ्तारमा तपाईँ कुदिराख्नु भएको छ, तपाईँहरू कुदिराख्नु भएको छ, एक वर्ष पछाडिको हामीले यस्तो पार्टी बनाउँछौँ भनेर एउटा माइन्ड मेकअप त गर्नुभएको छ नि यो बिचमा, कस्तो बनाउनुहुन्छ?
छ छ छ सबभन्दा पहिलो चाहिँ हेर्नुहोस्, हामी अब यो पार्टीलाई हामी युवा केन्द्रित पार्टी बनाउँछौँ। नेपालमा एउटा ठुलो फोर्स हो युवाहरू। 40 वर्ष मुनिका युवाहरूलाई हामी केन्द्रीय कमिटीमा 40% सम्म प्रवेश गराउनेछौँ। योग्य विचारले एउटा स्पष्ट विभिन्न क्षेत्रका विज्ञ साथीहरूलाई समेटेर यो पार्टी निर्माण गर्छौँ। र यो राष्ट्रको निर्माणको निम्ति कम्युनिस्ट पार्टीले खेल्नुपर्ने भूमिका के हो, के हो हाम्रो प्राथमिकता आज, होइन?
त्यो कुरामा हामी ध्यान दिन्छौँ। सबभन्दा पहिलो त शिक्षा र स्वास्थ्य हो। शिक्षा र स्वास्थ्य आम नेपाली जनतालाई सर्वसुलभ बनाएर स्तरीय शिक्षा दिँदै उनीहरूको हैसियत माथि बढाउँछ।
त्यो त तपाईँहरू नेतृत्वमा जानुभयो भने गर्नुपर्ने पाटो रहन सक्छ।
हो, एकदम एकदम।
तपाईँको पार्टीको संरचनाको कुरा गरेको मैले, पार्टीको संरचना म यति सदस्य बनाउँछु, साधारण सदस्य यस्तो बनाउँछु, यसको अनुमान के गर्न सकिन्छ?
होइन, यो तपाईँले भनेको होइन, हामी यहीँनिर म तिमीलाई यहीँ भन्न चाहन्छु, त्यो बेलासम्म स्थानीय निर्वाचन भइसकेको हुन्छ। तपाईँले भनेको एक वर्षपछि, त्यो एक वर्षपछि स्थानीय निर्वाचन भइसकेको हुँदा देशभरि 753 मध्ये हो हामी थुप्रै स्थानीय
पक्कै पनि मध्ये सङ्ख्यामा भनिदिनुहोस् न, यति चाहिँ गर्छु भन्नुहोस् न, यति चाहिँ सक्छु भन्नु न।
सङ्ख्यामा, अहिले म सङ्ख्यामा ठ्याक्कै भन्दिनँ त यही
अथवा 22 गते आउनु बाँकी छ, कति छन् भन्ने पनि थाहा भइसकेको छैन।
हो यही कुरा तपाईँले एक महिनापछि भन्नुभयो भने म सङ्ख्या समेत पनि भन्न सक्छु, हामी यो पोजिसनमा जान सक्छौँ भनेर, होइन। अहिले अब भनौँ न विगतको सङ्ख्या शनाखत भएपछि निर्वाचन आयोगबाट क्लियर गरेको सङ्ख्या, यी सबै कुरा सङ्ख्याको पनि कुराहरू होलान्।
खैर मान्यज्यूसँग फेरि पनि त्यो विषयमा प्रवेश गरेर त्यो विषयमा हामी निकाल्छौँ।
त्यसो त्यो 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 हामी गरेर हो।
अर्को कुरा, 10 जना स्थायी कमिटीका सदस्यहरू तपाईँका यसैका, कोही त तपाईँका दौतरी नै हुनुहुन्थ्यो, कोही एक दुईजना सिनियर हुनुहुन्थ्यो होला, कोही एक दुईजना जुनियर, आफन्तभित्रका घर परिवारभित्रको पनि साथीहरू अर्थात् कमरेडहरू तपाईँको भाषामा हुनुहुन्थ्यो होइन। उहाँहरूको बिचमा त युटर्न भयो, यस्तो मजाले युटर्न भयो कि अहिले पनि उहाँहरूले त्यो आरोप गाली खाइराख्नु परेको छ। हिजोका ती साथीहरू त्यो विद्रोह त्यो सङ्घर्षलाई हेरेर आजको युटर्नले के इङ्गित गर्छ?
यस्तो छ, उहाँहरूले यस्तो अवस्था पुर्याउनु भएको थियो कि उहाँले माधव नेपाल कमरेडलाई नै पटक पटक भन्नु थियो, पार्टी चाँडै दर्ता गरौँ, ढिलो भयो, पार्टी विभाजन गर्न विद्रोह गर्न ढिला भइसक्यो, चाँडै दर्ता गरौँ, उहाँहरूले बार बार भन्नुभएको थियो। र उहाँकै सक्रियतामा एउटा पार्टी दर्ता पनि भएको थियो, दर्ता पनि भइसकेको थियो, हो दर्ता पनि भएको थियो, दर्ता भयो, नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक भन्ने पार्टी दर्ता पनि भएको थियो, होइन।
एउटा पार्टी दर्ता पनि भएको थियो, नाम अरूकैमा लेखाइएको थियो तर दर्ता भएको थियो। सक्रियता कसको थियो त्यतिखेर भन्न मिल्छ?
अब अहिले ठिक छ, होइन त्यो उहाँसँग नजिकै बसेर सरसल्लाह गरेको नाताले पनि हाम्रो कामरेड सोम पाण्डेजीले भन्नुहुन्थ्यो, यो दर्ता गराउन त भीम रावलजीहरूले नै दर्ता गरायो नि भनेर भन्दै हुनुहुन्थ्यो।
आज त अरू अलग पार्टीमा हुनुहुन्छ, त्यो जनताले थाहा पाउनुपर्ने अधिकार पनि होला सम्भवतः।
यद्यपि जेसुकै भए पनि यो ढिला भयो भनेर भन्ने मध्येको एउटा रावलजी पनि हो। अनि एउटा त्यस्तै गरी ढिला भयो यो पार्टी गठन गर्न, चाँडै दर्ता गरौँ भन्ने हाम्रो अहिले प्रदेश नम्बर 3 बागमतीको मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य अहिले त्यहाँ हुनुहुन्छ, उहाँ म एमालेमा रहनुहुन्छ भनेर
अष्टलक्ष्मीको बारेमा हामी फेरि अलिक पछि आउँछौँ, यो बिचको कुरा गरौँ।
उहाँ भनिरहनु भएको छ। त्यसो हुनाले यी भएका साथीहरूमध्ये यी साथीहरूले पार्टी दर्ता गर्ने कुरामा पनि अगाडि बढाउनु भएको हो र उहाँहरूको लामो समयसम्म उहाँहरूले केपी ओली प्रतिगमनकारी भए, केपी ओलीले संसद समाप्त गरे, संविधान समाप्त गरे। हामीले नै केपी ओलीसहित बसेर बनाएको संविधान हो नि त, हामीले नै बनाएको संविधान समाप्त गरे। त्यसो हुनाले केपी ओली अब सुध्रिँदैनन् र केपी ओलीलाई कम्युनिस्ट पार्टीको अध्यक्ष भनेर अगाडि हिँड्न पनि सकिँदैन। त्यसो हुनाले हामी छुट्टै पार्टी दर्ता गरेर अगाडि बढौँ भन्ने तहसम्म नै हुनुहुन्थ्यो उहाँहरू, होइन। तब एउटा कुरा चाहिँ म मान्छु, केपी ओलीसँग सम्मोहन कला रहेछ, त्यो जादुगरी कि है,
अथवा मान्छेलाई फकाउने, आफ्नोतिर तान्ने,
जादुगरी रहेछ। त्यो उहाँको जादुगरी यी साथीहरूमा पनि राम्रोसँग लागू भयो र अब त्यसपछि रातारात उहाँहरू चेन्ज हुनुभयो। अहिले पनि तपाईँले घनश्याम भूषाललाई ल्याएर यही कुर्सीमा राखेर सोधिदिनु हो भने अहिले पनि भन्नुहुन्छ जस्तो लाग्छ, केपी ओली सुध्रिँदैनन्, केपी ओली सुध्रिँदैनन्, केपी ओलीसँग सँगै बस्नु पनि सकिन्न। अनि के हो अब
त्यो त उहाँहरूको लाइन चाहिँ अझै पनि तपाईँहरूसँग मिल्छ क्या, अहिले पनि तपाईँहरूसँग कुरा मिल्छ। तपाईँहरूको पनि त कुरा त यो नि, केपी ओली सुध्रिँदैनन्, केपी ओली मान्दैनन्, हामीलाई भित्र छिराउन चाहँदैनन्, त लाइन त तपाईँहरूको अहिले पनि त यही हो। तर पनि उहाँहरूको युटर्नले त तपाईँहरूमै पनि त त्यसको समस्या देखियो नि त।
ठिक छ, अहिले सुरुवातको बेलामा समस्या हुन्छ, केही समय लाग्छ, केही समय उहाँहरूले भ्रम छर्न सिपालु हुनुहुन्छ, हामीलाई त्यो भ्रम चिर्नलाई केही समय लाग्न सक्छ। तर मलाई लाग्छ अन्ततगत उहाँहरूले जनताको बिचमा, कार्यकर्ताहरूको बिचमा गएर उहाँहरूले भन्ने शब्द चाहिँ के त अब? हिजो तपाईँले त्यही भन्न आउनुभएको थियो, यहीँ आउनुभएको थियो, गाउँ गाउँमा उठ्नुहोस् साथीहरू, जुलुस लिएर काठमाडौँ हिँड्नु पर्यो, केपी ओलीले प्रतिगमन गरे, केपीले समाप्त गरे, उठ्नुहोस्।
जिल्ला जिल्ला गएर मान्छे लिएर आउनुभयो,
हो, त्यति मात्र होइन, समानान्तर कमिटी गठन गर्नुहोस्, ओडासम्म कमिटी गठन गर्नुहोस्,
कारवाहीमा पर्नु होला, आज यता नआएसम्म पनि भन्नुभयो कि नेताहरूले।
लाखौँ लाख सदस्य बनाउनुहोस्, ढिला नगर्नुहोस्। उहाँहरूले भनेअनुसार समानान्तर कमिटी पनि झन् 69 जिल्लामा, 69 है, 69 जिल्लामा समानान्तर कमिटी पनि गठन भइसकेको थियो। वडा वडासम्म गएको थियो। हाम्रो देशमा 6743वटा वडा छन्, धेरै वडामा उहाँहरूले कमिटी गठन गर्न उहाँको आदेशमा कमिटी पनि गठन भएको थियो। तर आज त्यो कमिटी गठन गर्ने साथीहरूलाई उहाँले उत्तर दिने चिज केही पनि छैन। के कारणले तपाईँहरू बस्नुभयो भन्दा होइन होइन अब यो एमालेमा बसौँ क्या, एमालेमा बसौँ।
होइन, धोका तपाईँहरूले दिनुभयो। जस्तै कि तपाईँहरूको बैठक भएको छ साउन 21 र 22 गते बुद्धनगरको एउटा कुनै ब्याङ्क्वेटमा।
हो,
त्यो केन्द्रीय कमिटीको बैठकले माधव कुमार नेपाल नेतृत्वको एउटा टिम भनौँ न, केन्द्रीय कमिटीको सदस्यले निर्णय के गरेको छ भन्दा कुनै निर्णय लिनु परिहाल्यो भने स्थायी कमिटीका साथीहरूले निर्णय गर्नुहुनेछ र अगाडि बढ्नेछ भनेर भनिरहँदाखेरि स्थायी कमिटीकै साथीहरूलाई हस्ताक्षर अभियान पार्टी फुटाउनेसम्म थाहा नभइसकेपछि उहाँहरूले विद्रोह गर्नुभएको भन्ने कुरा आइरहेको छ। धोका तपाईँले दिएको होइन, तपाईँहरूले माधव नेपाललाई उकास्नुभयो।
अब थाहा यसो थाहा नदिए भन्ने कुरा त त्यो गलत कुरा हो।
अभिव्यक्ति त्यस्तै आइरहेको छ अहिले
कुरा के हो त भन्दा उहाँहरूसँग माधव कमरेडले पटक पटक कुरा गर्नुभयो, बैठक बोलाइदिनुहोस् भनेर उहाँहरूले भन्दा बैठक पनि बोलाइदिनु भयो। पछिल्ला दिनमा त उहाँहरू बैठकमा आउनु नै छोड्नुभयो, बोलाइदिनुहोस् भन्ने बैठकमा नआउने। दर्ता गर्नुभन्दा अघिल्लो दिनसम्म पनि उहाँहरूसँग कुरा भएको छ, बैठक बोलाइदिनुहोस् भन्नुभयो। मलाई थाहा छ यी नजिकै एउटा ठाउँमा चाहिँ बैठक बोलाउनु पनि भयो, तर बैठकमा उहाँहरू आउनु भएन।
ब्याङ्क्वेटमा।
र यी सब घटनाक्रमले के भने उहाँहरूको त्यो बैठक बोलाइदिनु भएन, बैठक बोलाउनु भएन, हामीलाई थाहा दिनु भएन भन्ने एउटा न्यु मात्रै हो। त उहाँहरूको प्रष्ट विचार के थियो त भन्दाखेरि पछिल्लो दिनमा उहाँहरू युटर्न हुनुभयो। त के जादुमै
त्यो लाग्यो तपाईँहरूलाई कहिलेदेखि उहाँहरू युटर्न हुँदै हुनुहुन्छ, उहाँहरू अब हाम्रोतिर आउनुहुन्न भन्ने शङ्का थियो?
त्यो केन्द्रीय कमिटीको बैठक जो हामीले एउटा ब्याङ्केटमा गऱ्यौँ नि, हो, त्यो बेलामा पनि थियो, त्यो बेलामा शङ्का थियो, शङ्का त्योभन्दा अगाडिदेखि अलिअलि शङ्का लाग्दै गएको थियो, किनभने हो उहाँहरूको स्वर चेन्ज हुँदै थियो, स्वर चेन्ज हुँदै।
21 र 22 शङ्का थियो, त्योभन्दा अगाडि शङ्का थिए, व्यक्ति विशेष शङ्का थियो त्यतिखेर
म तपाईँलाई कहाँबाट शङ्का सुरु भयो भन्दा उहाँहरू आफै राष्ट्रपति निवासमा लाइन लागेर जानुभयो, हो यो संसद विघटन गर्न पाइँदैन भनेर, हो हामी छौँ, शेरबहादुरलाई प्रधानमन्त्री बनाएर भने पनि यो वैकल्पिक सरकारको सम्भावना छ है, विघटन गर्न पाइँदैन, 5 वर्ष अड्याउनुपर्छ यो संसदलाई भन्न उहाँहरू जानुभयो।
पाइँदैन भनेर।
सर्वोच्च अदालतमा पनि उहाँहरू जानुभयो, घनश्याम भूषाल पनि जानुभयो, हो त्यहाँ योगेश भट्टराई जानु भएन, हो उहाँहरू जानुभयो, सुरेन्द्र पाण्डे पनि जानुभयो, सबैजनाले सही गरेर गयो।
सम्भवतः 10 गते, ज्येष्ठ 10 गते,
त्यो सही कसैले अर्काले गरिदियो हो र उहाँहरू आफै सही गर्नुभयो।
आज पनि रेकर्डमा छ त्यो।
23 जना त हाम्रो तर्फबाट 23 जना साथीहरूले त्यहाँ सही गर्नुभयो नि, त्यो सहीमा भीम रावलजीको पनि सही छ। सर्वोच्च अदालतमा प्रधानमन्त्रीमा शेरबहादुरलाई बनाउने र वैकल्पिक सरकार बनाउन सकिन्छ भनेर सर्वोच्च अदालतमा गएर उहाँहरूले सही गरेको, उहाँहरूको टाउको गनेर सर्वोच्च अदालतका संवैधानिक इजलासका न्यायाधीशज्यूहरूले ए सङ्ख्या हेर्दा त अझै वैकल्पिक सरकारको सम्भावना त रहेछ त, संसद विघटनलाई त मान्न हुँदैन भनेर उहाँहरूले फैसला गर्नुभयो।
संवैधानिक इजलासले
त्यसपछि विश्वासको मत दिने कुरा आयो, हो त्यो विश्वासको मतमा उहाँहरूले दिनु भएन, त्यहीँनिरबाट उहाँहरूले बेठिक बाटो रोज्नु थाल्यो,
साउन 3 गते शङ्का त्यहीँदेखि थियो।
त्यहीँबाट सुरु भयो।
तर माधव नेपालको कोर टिमभित्रका मान्यज्यूहरू अर्थात् भनौँ न आफ्ना सहकर्मीहरू निक्लेर गइराख्दा घाटा कतिको होला भन्ने एउटा आकलन छ।
घाटा त हेर्नुहोस्, एउटा बाउका होइन 12-14वटा सन्तान भएको बेलामा त्यो दुईटा सन्तान बाँकी रहेर अरू बाँकीलाई जम्मै पहिराले लग्यो भने के भन्छ त्यो बाउलाई, होइन? त्यत्रो 12-14 जना सन्तान लिएर एउटा खालको हैसियत बनाउला भनेर बस्या बाउले त्यो पहिराले सबै लग्यो, उसको लागि त पीडा नै हुन्छ नि त। मैले मेरो यो वंश, मेरो एउटा हैसियत सब बर्बाद भयो भन्ने हुन्छ नि, स्वाभाविक हो। त्यसो हुनाले यत्रो ठुलो शक्ति थिए साथीहरू, ती सबै जाँदाखेरि स्वभावैले कठिन हुन्छ, राम्रो पनि लाग्दैन।
उहाँहरूकै युटर्नले गर्दा लज्जास्पद 20% केन्द्रीय वा सांसद पुर्याएर पार्टी फोर्ने अवस्थामा नेकपा एकीकृत समाजवादी पुग्यो। यतिभन्दा अन्याय नहोला।
लज्जास्पद भन्ने शब्द त म तपाईँले भनेको कुरा त्यो शब्द तपाईँले नै फिर्ता लैजानुहोस्। म तपाईँलाई यो भन्छु, कुरा के हो त भन्दाखेरि हामीले यो बाध्यकारी कदम हो, सही थियो, बाध्यकारी कदम हो।
सही थियो कदम? हिजो त्यही केपीले गर्दा बेठिक किन भयो?
बाध्य केपी ओलीले सुन्नु सुन्नु सुन्नु
र र वामा त्यतिखेर तपाईँले प्रश्न उठाउनु भयो।
केपी ओलीले त्यो अध्यादेश ल्याउनु पर्ने के कारण थियो र? केपी ओलीले अध्यादेश ल्याए चाहिँ अर्का पार्टी फुटाउनुको लागि थियो, होइन? आफू 174 सिट लिएर बसेर किन ल्याउनु पर्यो त्यो अध्यादेश? त्यो त अर्का पार्टी फुटाउनुको लागि ल्याउनु भएको थियो।
जस्तै तपाईँले आज चाहना गर्नुभयो, कसैले पनि त्यस्तै चाहना पनि गरेका हुन सक्छन् त्यतिखेर।
अपहरणसहित गर्नुभएको थियो उहाँहरूले, अपहरणको शैलीमा सांसदहरूलाई लिएर पनि आउनुभएको थियो।
खैर उहाँले त्यो गर्नुभयो, तथापि तपाईँहरू नयाँ पार्टी गठन गरेर गइसक्नु भएको छ, शुभकामना छ हाम्रो तर्फबाट पनि। अर्को विषय प्रदेशतर्फ लागौँ न। प्रदेशको राजनीति झन् गरामा गरम भयो। सम्भवतः 12 जना,
हो नि आज 13 जना भइसक्नु, 13 जना भइसक्नु भयो।
आज सहित 13 जनाले नेकपा एकीकृत समाजवादीमा शनाखत गर्नुभयो।
हो
तेस्रो पार्टीको रूपमा, चौथो पार्टीको रूपमा तपाईँहरू त्यहाँ अब अधिकारसहित, अर्थात् एउटा प्रतिपक्ष, अहिले त प्रतिपक्षमै जस्तो हुनुहुन्छ, एक महिनापछि सत्ता पक्षमा जाने पनि चर्चा छ।
हजुर।
अलिकति यसकै प्रसङ्गको कुरा गरौँ न। अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री हुनुहुन्छ, हिजो डोरमणि पौड्याल हुनुहुन्थ्यो, उहाँले अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाउनु भयो। त्यो एजेन्डा हिजो तपाईँको पनि थियो,
त्यो हराएको गाई सूर्यलाई दान। म तपाईँलाई बताउँ, त्यो डोरमणिजीहरूलाई के थाहा थियो भने अब चाँडै नै सरकार ढल्दैछ।
उहाँले फेस सेभ गर्नुभयो,
हो, उहाँले त्यो चाहिँ यो टाउकामा हालिदिएर भाग्या हो।
फेस सेभ भनौँ यसलाई,
त्यो जानी जानी अब यो सरकार ढल्दैछ, किन नयाँ पार्टी बन्ने त्यो त हिसाब त उहाँहरूकै खुफियाले नि भने होला, यिनै अहिले वार्ताकार भनिएका वार्ताकार भन्ने साथीहरूले नै भनिदिया होलान्, पार्टी त फुट्ने नै भयो होइन, फुट्ने नै भयो, फुट्दा माधव नेपालले यति चाहिँ लिएरै जान्छन् पक्कै पनि होइन, यी सब भयो होला नि।
अर्थात् उहाँहरू हिसाब गरेर नजान्ने हुनुहुन्न।
त्यसो हुनाले उहाँ पटक पटक अष्टलक्ष्मीजी म हुन्न, म मुख्यमन्त्री खान्न भनिरह उहाँ।
तर हिजोको तपाईँको एजेन्डा फेरि मुख्यमन्त्रीमा अष्टलक्ष्मी शाक्यलाई ल्याउनै पर्छ भन्ने तपाईँको अडान थियो। यहाँ मात्रै होइन, प्रदेश 1 मा पनि भीम आचार्यलाई ल्याउनुपर्छ भन्ने माधव नेपाल समूहको अडान थियो नि, होइन?
त्यो
सम्भवतः पार्टीमा एउटा विवादको बीजारोपण त्यो घटना पनि हुनसक्छ।
यस्तो छ, मलाई के लाग्छ भने जति बेला 7वटा प्रदेश बन्यो, 7वटा प्रदेशको चुनाव भयो, त्यो बेलामा ओलीजीले एकलौटी आफ्ना यसम्यानहरूलाई बनाइरहेको सन्दर्भमा, मुख्यमन्त्री बनाइरहेको सन्दर्भमा, ए बाबा हामी पनि त यहीँ छौँ नि, हाम्रो विचार समूहको कोही साथीलाई पनि त बनाउनु पर्यो नि भन्ने हिसाबले उठ्याएको कुरा हो त्यो है। अब आज उहाँहरू हाम्रो विचार समूहमै हुनुहुन्न, हामी हाम्रो साथमै हुनुहुन्न भने उहाँहरूलाई नै हामीले माया गरेर जानुपर्छ भन्ने चाहिँ छैन।
हिजो तपाईँहरूको तर्फबाट भनौँ न आधिकारिक रूपमा पार्टीले त संसदीय दलको नेतामा डोरमणि पौड्याललाई छान्यो, तथापि तपाईँहरूले आफ्नो संसदीय दलको नेता छान्ने तपाईँहरूको पक्षको भन्छु अष्टलक्ष्मी शाक्य नै हुनुहुन्थ्यो।
त्यो विशेष गरी जब प्रतिगमन सुरु गर्नुभयो
त्यसपछिको
पुस 5 गते, त्यसपछिको मामिलामा हामीले
का दिनमा तपाईँहरूको संसदीय दलको नेता अष्टलक्ष्मी शाक्य आज उहाँ मुख्यमन्त्री हुनुहुन्छ। पार्टी त फुटिसक्यो, अब सहयोग गरेर जाने अवस्था छैन, होइन त?
छैन छैन।
उहाँ मुख्यमन्त्री रहनुहुन्न। अब
अब उहाँलाई हामीले आउनुहोस् हाम्रो पार्टीमा, तपाईँ मुख्यमन्त्री नै रहनुहोस्, मुख्यमन्त्री नै रहनुहोस्, यता आउनु
म मुख्यमन्त्रीको लागि म विद्रोहको बाटो, यो जान नहुने बाटो म हिँड्दिनँ भनेर भनिसक्नु भएको छ।
हो। उहाँले नहिँड्ने भएपछि उहाँहरूलाई पनि हामीले किन सहयोग गर्नु पर्यो र? उहाँ यो बाटोमा हिँड्न नचाहने भने उहाँलाई सहयोग गर्न जरुरी पनि भएन। हामी त नयाँ पार्टी बनाएको हो, नयाँ दल सिर्जना गरेको, नयाँ दल सिर्जना गर्ने सिलसिलामा अब हामी पनि त्यही अनुसारले अगाडि बढ्छौँ।
अब नेतृत्व कसले लेला?
यस्तो छ, अहिले देशभरिमा 7वटा प्रदेशमध्ये एउटा प्रदेशमा जसपाको नेतृत्व छ, 6वटा प्रदेशमध्ये 3टा प्रदेशमा अहिले माओवादी केन्द्रको छ, एउटामा काङ्ग्रेसको छ।
माओवादी केन्द्रको हुनुहुन्छ, कङ्ग्रेस हुनुहुन्छ।
सामान्यतया हामी 3टा दलको दुई दुईवटा प्रदेश भाग लगाइयो भने पनि 1 नम्बर प्रदेश र 3 नम्बर त एकीकृत समाजवादी पार्टीकै भागमा आउनुपर्छ, हाम्रै भागमा आउनुपर्छ।
एकको पछि कुरा गरौँला, तिनकै कुरा गर्ने भने मुख्यमन्त्री अबको एक महिना, अब त 15 दिन पनि छैन, सम्भवतः असोजको 2 गते पछाडिको मुख्यमन्त्री तपाईँ भनेर मैले अहिले आज मैले भन्दा हुन्छ?
यस्तो छ, अब मुख्य कुरा त हाम्रो एक खालको त्यो मुख्यमन्त्री पदको सन्दर्भमा तपाईँले देखिरहनु भएको छ, हाम्रो पार्टीले पाउँछ, हाम्रो पार्टीले मुख्यमन्त्री पाउँछ।
तपाईँले दाबी पनि प्रस्तुत गरिसक्नु भएको छ केही दिन अगाडि।
विभिन्न पत्र पत्रिकाहरूले भनेका छन् तपाईँलाई मुख्यमन्त्री भनियो भने के हुन्छ भन्दाखेरि केही फरक पर्दैन। तर मुख्य कुरा चाहिँ के भने त्यसको प्रोसेस पुर्याउन बाँकी छ, प्रोसेस पुर्याउन बाँकी छ। अब त्यसको सङ्ख्या के छ भन्नुले 109 जनाको पार्लियामेन्ट छ, 55 जना भएपछि बहुमत हुन्छ। अब एमाले 56 जना थियो, 56 जनामा 13 जना माइनस भयो, अब 43 जनामा आइपुग्यो।
43 रह्यो,
43 आइपुगेपछि उसले 55 पुर्याउनलाई चाहियो नि त उसलाई चाहिँ, होइन? उसलाई पनि 43 र 10 53 12 12-13 जना चाहियो उसलाई।
लगभग 12-13 जना।
त्यो 12-13 जना त उसँग छैन, होइन? उसले अरू जोड्दा पनि पाउँदैन, चाहिने
अरू दल जोड्दा पनि 8, 6-7 भन्दा बढी त अरू छैनन्।
जोडिँदैन। त्यसो भएको हुनाले यो सङ्ख्याले हेर्दाखेरि अष्टलक्ष्मीजीको सरकार अल्पमतमा परिसक्यो
अब बन्ने सरकार गठबन्धनको सरकार बन्छ, सम्भवतः तपाईँकै नेतृत्वमा बन्ला, त्यसको लागि शुभकामना पनि छ हाम्रो तर्फबाट।
हुन्छ। त्यो
केन्द्रमा जुन अहिले देखिएको छ नि रसाकसी सत्ता गठबन्धनभित्र सामान्य न्यूनतम गर्नुपर्ने काम मन्त्री परिषद विस्तारकै कुरा पनि 53 दिन बितिसक्यो सरकार गठन भएको, त्यति पनि गर्न सकेको छैन। अन्य यो जुन कोलुसनबाट बनेका सरकारहरूको कुरा गर्ने भने अन्य प्रदेशको पनि अवस्था त्यही छ। विकासका कुरामा, हाउसकै चलाउने कुरामा पनि समस्या उब्जिरहेको छ। तपाईँलाई त्यो कति सहज वा असहज होला?
यस्तो छ। अब सहज असहज त पार्लियामेन्ट्री प्र्याक्टिसमा यो भइ नै हाल्छ, होइन? त्यस्तो स्वाभाविक हो, त्यो होला। तर प्रमुख रूपमा के हो त भन्दाखेरि आफूसँग बहुमत नभएपछि कुनै दलले अरू असहज सिर्जना गरेर नि के फाइदा हुन्छ र? बहुमत छैन भनेपछि म जबरजस्ती बस्छु भन्न खोज्दा ऊ शङ्करजीको बिहाल भयो, होइन त? शङ्कर त्यहाँभन्दा बहिर्गमन लाजमर्दो म त ठान्थेँ।
जासपत बहिर्गमन हुनु पर्यो।
शङ्कर पोखरेल अब केपी ओलीले एकदम प्रोजेक्ट गरेको मान्छे, भोलिको पार्टीको अध्यक्ष, अध्यक्ष भनेपछि भोलि त देशको प्रधानमन्त्री, त्यस्तो मान्छेले आफू मुख्यमन्त्री भएर बजेट प्रस्तुत गर्ने दिन बहिष्कार गरेर हिँड्नुभयो। संसदीय प्र्याक्टिसमा त्योभन्दा कालो दिन।
आरोप त अपहरणको पनि लाग्यो। खैर, त्यो विषयमा प्रवेश नगरौँ। अन्तिम प्रश्न माननीयज्यूलाई, पछिल्लो समय हुन त तपाईँ केन्द्रीय राजनीतिमा अहिले कम हुनुहुन्छ, हुन त तपाईँ केन्द्रीय राजनीतिमा हुनुहुन्छ तर संसदीय अङ्गगणितमा, केन्द्रीय राजनीतिको अङ्गगणितमा तपाईँ हुनुहुन्न, प्रदेशमा हुनुहुन्छ। तर नजिकबाट निहाल्नु भएको छ एउटा दलको मुख्य नेताको हिसाबमा। अझ तपाईँ आफैले पनि भन्ने गर्नुभएको छ अर्थात् अरूले पनि भन्ने गरेका छन्, अबको सम्भावित महासचिव पनि भन्ने गरेका छन्, तपाईँले पनि अघि भन्नुभयो। पछिल्लो समय नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विशेष दूत मार्फत प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीलाई भेट्न पठाउनुभयो। उहाँको पनि इच्छा उहाँसँग भेट्ने छ। यी विभिन्न कुराहरू छन्, एमसिसी पनि होला, अन्य विषयहरू पनि होला, भोलिको दिनमा देखाउनु पर्ने पनि कुराहरू होलान्, राष्ट्रिय सहमति गरेर चुनावमा जानु पनि पर्ने होला, संसद भोलि कसरी सुचारू गर्ने विषय पनि होला। यो हिसाबमा भेटिराख्दाखेरि सत्ता गठबन्धन भोलि उलटपुलट हुने पो होइन भन्ने एक प्रकारको आशंका उत्पन्न भएको छ। त्यसप्रति तपाईँको अन्तिम धारणा के छ?
मलाई त आशंका मान्नुपर्ने कुरा छैन, किनभने जेसुकै भए पनि त अब केपी शर्मा ओलीको पार्टी प्रमुख प्रतिपक्षी दल त हुँदै हो, प्रमुख प्रतिपक्षी दल हो।
99 सिट सहितको
अब उहाँहरूले के गर्नुभएको थियो, हिजो अध्यादेशबाट बजेट ल्याउनु भएको थियो, त्यो बजेट पनि त पास गर्नु पर्यो नि। त्यो हाम्रो मन्त्री ज्ञानेन्द्र कार्की उहाँलाई भेट्न जानुको एउटा मकसद त्यो पनि हो, बजेट कसरी पास गर्ने त, तपाईँले ल्याओ, पास गर्न मद्दत गर्ने कि नगर्ने, पास गर्न मद्दत गर्न पर्ने हो भने अलि अर्ली अलि अगाडि ल्याउनुपर्छ, त्यहाँ नियमावली संशोधन गर्न निलम्बन गरेर नि ल्याउनु पर्ने हुन्छ, त्यो काममा तपाईँले सहयोग गर्ने कि नगर्ने लगायत यही एमसिसीको कुरा पनि होला, अरू पनि इस्युहरूमा अब संसद हामी बैठक सुरु गर्न खोज्दैछौँ, त्यसमा तपाईँको सहयोग चाहियो आदि कुरा पनि होला। ती कुरा सत्ता पक्ष र प्रतिपक्ष भएपछि यस्ता भेटघाट यो नियमित रहिरहन्छ, यसलाई सामान्य ठान्नुपर्छ।
यसलाई सामान्य ठानौँ। अन्तिममा एउटा विषय मैले जोडेँ, अन्तिममा तपाईँको प्रतिक्रिया। सर्वोच्च अदालतमा नेकपा एमाले तपाईँहरूका 14 जना सांसद केन्द्रीय समितिका सदस्यलाई कारवाहीको लागि गएको छ। भोलि उलटपुलट भएर तपाईँहरू विरुद्ध कारवाही भयो भने तपाईँहरूको त्यो दलले मान्यता नपाउन सक्छ। त्यो अवस्थामा तपाईँहरूको भविष्य कसरी सुनिश्चितता गर्नुभएको छ?
पहिला त त्यो सर्वोच्च अदालतमा त्यो टाइपको मुद्दा दिने कुरा एउटा कुरा होला, किन निर्वाचन आयोगले क्लियर कट निर्णय गरेर दिइसकेको छ। निर्वाचन आयोगले दिन मिल्ने सिस्टम अनुसार नै दिएको छ। त्यस हुनाले सर्वोच्चमा गएको कुराबाट म त्यस्तो केही ठान्दिनँ। फेरि अर्को कुरा, हामी 41 जना भएर हामीले संसद दर्ता गरेका हौँ, होइन? 41 जना भए पुग्थ्यो, हामीले अहिले 56 जनाले संसद दर्ता गरेका छौँ। त्यस हुनाले मलाई त्यसबाट खासै केही फरक पर्छ जस्तो लाग्दैन,
विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु।
हस्, तपाईँलाई सर्वप्रथम त नयाँ पार्टी, नयाँ जिम्मेवारी, नयाँ ऊर्जा, नयाँ उत्साहका साथ तपाईँहरू लागिराख्नु भएको छ, त्यसको लागि पनि शुभकामना र निकट भविष्यमा बागमती प्रदेशको एउटा मुख्यमन्त्रीको दावेदार रहनुभएकोमा त्यसलाई पनि अहिले नै शुभकामनासहित बिदा लिन्छु। नमस्ते।
अब मलाई यहाँ बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभयो र अब हामी नयाँ पार्टी छौँ, यद्यपि मान्छे त पुरानै हौँ, होइन, लामो अनुभव लिएरै आएका मान्छे हौँ। त्यस हुनाले हामीलाई, हाम्रो पार्टीलाई, हाम्रा कुराहरूलाई जनताको बिचमा पुर्याइदिएर कतिपय सवालमा एउटा आलोचनासहित सल्लाह सुझाव दिएर पनि सहयोग तपाईँहरूबाट पनि हुन्छ भन्ने हामीले आशा गरेका छौँ। हस्, धन्यवाद।
नमस्ते। हस्।